खोचिनो।
छ पला छ। नङ्ग्रे भेटिएको अवस्था छ। जिरो कहाँ झन् यता बुरोल त। तपाईँले मान्नु पर्छ कि यता हेर्नुहोस् उहाँ क्यामेरामा च्याउ खोज्न। मुरा मुरा हिँड्दै बस्दिएको म त वरिपरि छामा।
कसरी बुहारीले खाने त्यो च्याउले किसिमलाई भन्छन्।
अर्गानिक खाओ, गाउँमा बसाऊ, अलि मोटाओ भन्छन् हामीलाई। जसको जन त्यसको धन, जसको जाँगर त्यसको बाङ्गर। हेलो हेलो साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज पनि म थोरै भ्लग लिएर आएको छु साथीहरू। आज शनिबार अनि हामी चाहिँ जङ्गल जान लागेको, अनि घाँस सास काट्यौँ अनि खानासाना खाएर अनि जङ्गल जान लागेको साथीहरू। अनि बाहिर सिमसिम सिम पानी परिरहेछ। अनि हामीले फेरि आज यसो जङ्गलतिर जाऊँ न है, च्याउटुसा खोज्न कस्तो हुन्छ भनेर अनि प्लान बनाएको हो बुढाबुढीले। अनि त्यही भएर जाँदैछौँ। पल्टिको कान्छी सासु नि जाने भन्ने हो, जान के गर्नुहुन्छ होइन। त्यही भएर बाहिर पानी परेछ सिम सिम सिम, त्यही भएर अनि मैले यहाँ घरभित्रै बाटोले बाटो भ्लग स्टार्ट गरेको। अनि त्यहाँ जङ्गलमा गएपछि खासै भिडियो त बनाउन पाउँदैन होला मैले साथीहरू। यसो थोरै थोरै क्लिपहरू ल्याउने छु होइन, के कस्तो च्याउहरू पाइन्छ हाम्रो जङ्गलमा देखाउने छु साथीहरूलाई होइन। भिडियो चाहिँ हेरिरहनु होला। अनि साथीहरू यदि नयाँ हुनुहुन्छ भने भर्खरै मात्रै मेरो भिडियोमा जोडिनु भएको छ भने सब्सक्राइब गर्नु अनि भिजिट गर्नु होला ल है साथीहरू। राम राम यस्तो पानीमा छ पला छ साथीहरू। हेर्नु त च्याउ खोज्न सुरु भयो रुखको जरा जरा। आमा छोरा आमामामामा पानी परे डर लाग्ने यस्तो भल हिँड्छ हेर्नु न बाटोमा। ओहो कस्तो पानी पर्दाको दिन पर्दैछ है च्याउ खोज्ने ठाउँमा नि। म यसरी यहाँ उभिएको छु। ओ को को सर ल हेर यो को को कुकुर जुग्गाएर भन्नुहुन्छ पलाएन केही पनि होइन। उता माथि जानुभयो कि बुढो बाउ फेरि। साथीहरू फाइनल्ली हामीले के भेट्टायौँ रे फुपू?
नङ्ग्याउ।
नङ्ग्रे सेतो होइन, नङ्ग्रे भेटिएको अवस्था छ। ल एउटा फोटो पनि खिच्छु, यता हेर्नु त, हेर्नुहोस्। ल अब अझ के के देखाउँछौँ है साथीहरू, हेर्दै गर्नुहोस् भिडियो। साथीहरू मैले त सोचेकै थिएन कि यस्तो झाम्टा हुन्छ होला भन्ने त। यस्तो हेरौँ न सिस्नोभित्रका हामी त यस्तो नसोचेकै म त अरू बेला हिउँदमा जस्तो हल्का हुन्छ होला झार भएपछि नि भनेको त सिस्नो र झार घाँस। राम राम यहाँ सासूबुहारी हिँड्दैछौँ करे। उता सर कहाँ जानुभयो थाहा छैन। म चम्के ल सासुबुढी। यस्तो हेर्नु जङ्गल कुहिरोभित्रमा जुगा यस्तो हिँड्छ हात हात। आमा आमा जुगा राम राम यस्तो हिँड्छ जुगा। अब फेरि उकालो जान्छौँ है,
पातो यहाँ हेर्नु, यहाँ ठाडो यस्तो भन्दाखेरि मलाई
पाटो हुन्छ हो का हो हो। तपाईँले नहेर्नु रहेछ खासै, मैले फेरि हेरेको हेरेँ का
म त चुम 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 हिँड्छु त यस्तो हेर्ने।
हेरे हेरे गर्छु गरी मैले फेरि, त्यही भएर खाइनँ करे।
नाम त बिचरा त रन्ती नै केही रन्ती
त्यही त नि, मैले फेरि हेरे हेरे गर्छु का, ऱ्याङ्कोट स्याङ्कोट निकालेर भर त
अहिले भर्रा मैले पनि धेरै प्लास्टिक हालेको झोलामा अहिले।
रुजी चाहिँ हजुरको त त्यो त झोला नि।
यस्तै त्यो एक्सिडेन्टको प्लास्टिक आइन्थ्यो र
अब यहाँ कता कता छ भन्दै हिँडिहाल्नु भएको छ सासु बुढियाले, कता कता लानुहुन्छ है। यहाँ रोड बाटो बाटो बाटोमा देउराले मुनि। ओए भोटे काजी को को कहाँ गयो फेरि?
त्यसो त कता गयो
रुखको जरामा जिरो कहाँ झन् यता बुरोल त केही भेट्टाउनु भएको छैन अरे। जिरै हो खै त्यो के सेतो च्याउ भेट्टाछु भन्नुहुन्थ्यो त।
देखाउनुहुन्न त, आँखा लागिन्छ।
फर्क्यौँ अब। बा धोकै पुऱ्याइयो धोकै पुऱ्याइयो। राम राम पानी आयो बा, उता फुपूले फेरि बिचेत भयो भनेर बा बाख्रा पनि भेट्दै ठ्याक्कै।
बाटै नानी पलाउँछ करे।
अँ कहाँ म त रङ्ग लगाइरहेको अरे कता कता सिस्ने गएर जाने भन्थ्यो कि यही हो सिस्ने गइरा।
यही हो सिक्नु गइरहेको।
दरेलो सिस्ने गएर भन्ने
यही हो हयाउनु बाक्लो छ मुरा याउ नै खोज
मुरा मुरा हिँड्दै बस्दिएको म त वरिपरि छामा।
बेला खासै भएको छैन अझै
अँ का त्यही त नि,
मारुमा भट्टा
फत्ता जानु पर्यो। लु साथीहरू फर्किन लागेको, ठ्याक्कै दुःख पाउँदा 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 माथि माथि हिँड्दा हिँड्दा बाटो पत्ता लगाउन नसकेर कुहिरो लाग्यो नि त, त्यही भएर बल्ल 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 यहाँ रोड बाटो फेला पार्यो। यति तुसा छ च्याउ भन्नुहुन्छ भने केही पनि भेट्दैन खरे, तर के गर्नु यस्तै छ भयो आजको दिन। ल गाउँ देखियो,
कोही
आइयो हामी थकाली समूहमा।
कोही रुचि उता गर्नुपर्छ भनेको उस्तो नगर्ने क्या
यता हेर्नुहोस्, लास मानेर किन लास मानेको होला आजभोलिको जमानामा पनि भन्दै भन्दैछु मैले फेरि।
सबले हेर्छ नि त लाख लाख
हो त यही बेला हो देखाउने। च्याउ भेट्टाउनु मैले यति चारवटा टुसा भेट्टाएको छु अरे, यहाँ फुपूले भेट्टाउनु भएको नङ्ग्रो अहिले देखाउँछु म। हामी बुढाबुढी जिरो यत्रो आलु आलु खाइयो। कुन बाटो जाने? त्यही बाटो, रोडे रोड रोडे रोड भो रोडे रोड जाम है,
यसो त जुत्ता आउँछ जाने जुत्ता त्यो त जानु त
यतै बाटो जाम। बाफ्रे राम राम राम, म त झन् कस्तो बौलाइन जस्तो भएको छु।
फर्केको हुन्छ क्या जुत्ता। आम कि यहीँ खिचौँ
कस्तो भएको छु म,
च्यात परे अचम्म राम्रो देखियो।
यस्तो हुने रहेछ होइन भाइ। हाम्रो कान्छी सासूले भलगिङ गर्दै हुनुहुन्छ साथी। च्याउ केही ल्याउनु गर, क्यान्सर आउनु
म पोल्थेँ पनि यहाँ बिग्रियो पनि फेरि बर्बाद छ।
आज च्याउ खोजा यस्तो भयो। हेर्नु त रुजा। ल म नाच्छु अब, साथीहरूलाई नाचेर देखाउनु पर्नु।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
च्याउ किनेर च्याउ खोजेर ल्याइदिनु भनेको गरे अब हरा हो।
करम अझ त अझ त
ल देख्न सक्नुहुन्छ यहाँ हामीले पिकनिक खाँदा नाचेको देख्नु भएको थियो करे। यस्तो राम्रो बाहा हरियो भएर यता म्याग्दी जाने हो करे, म्याग्दीको देउराली यता, रोड यताबाट जान्छ।
भाइ परास्त
फुपू र म यहाँ आछौँ। अनि लास लाउँछ नदेखाउनुहोस् भन्नुहुन्छ।
लाख लाग्ने
यस्तै त हो नि गाउँको अर्गानिक भिडियो, सबैजनाले माया गरिदिनु होला हाम्रो।
ओ लाख लाख लुलिया पनि के देखाउने रे त जुत्ता भट्ट परेर
वा जुगा खै कत्रो भए देखाउनु देखाउनु, कत्रो भए झन् लाज लाग्यो अरे, अनि निकालेर फाल्नुहुन्छ।
लाख लाग्ने जुकान देखाउँछन्, लाख लाग्ने जुकान देखाउँछन्।
कति बेला पलाउँछ अरे च्याउ भन्नु त।
मलाई थाहा छैन कति।
अघि त भने होइन र उगौली के अरे उगौली उभौली के जाति पूर्णियामा हो। भन्नु भन्नु ल, हिँड्नु हिँड्नु।
उजुली अँधेरीमा पलाउँछ अरे क्या च्याउ भन्थे क्या भन्दै मजाको
अनि आज पूर्णिया हो पलाउँछ अरे, अस्ति नागपञ्चमीमा पला एक भर्क्यान भन्दै भेट्टाउनु भएको क्या। अचम्मै भेट्टाउनु भएको छ हाम्रो फुपूले आज च्याउ दिनु होला क्या हामीलाई नि होइन।
दिउला
यो समूहमा हामीले अस्ति नै गीत गाएको समूह नि यही हो।
लाग्ने गर्ने हो र
अनि यहाँ हामीले पिकनिक खाएको पनि हजुरहरू देख्न सक्नुहुन्छ छ मेरो प्रोफाइलमा भिडियोहरू। ल हेर्नुहोस् दामी देखिनु भएको छ ल कुहिरोमा।
अझ कपडा नि त्यस्ता खान्
यस्तै त हो नि हामी गाउँघरमा, अनि कहाँको अनि सारी पारेर हिँड्ने हो त नि त्यो खोज्नु जाँदा नि।
मान्छे गति यस्ता खान् अझ फोटो खिच्नु
नइस लाज लाग्छ, नराम्रो हुन्छ भन्नु। ल हाम्रो पुसैले दुबईबाट हेर्नुहुन्छ हो पुसै, ल भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ फुपूले चाहिँ च्याउ सुकुटी बनाएर राखिदिनुहुन्छ अरे, छिटो आउनुहोस् है खान।
यहाँ मलाई सम्झिँदैन भन्दै गाली गर्छ।
केही पनि नभन्ने हो क्या, म ठिक छु भन्ने हो क्या फुपू, भन्ने होइन। मलाई झन् 12 वर्षको ज्वरो निकाल्ने भयो भन्नुभयो अघि नै।
यहाँ मलाई कस्तो गाली गर्छ।
उताबाट जानुभयो सर, उता माथिबाट दारा दारा झर्नु भएछ खरे। एउटा लफरका सेतो च्याउ त देखाउनुहुन्थ्यो करे खै कुन्नी। ल साथीहरू कस्तो लाग्यो त हाम्रो आज च्याउ खोज्न हिँडेको ब्लग? यस्तै हो गाउँघर होइन। अनि तपाईँहरूले पनि यसो माया गरिदिनु होला, हेरिदिनु होला भन्ने आशा छ। मैले नुनको पोका ल्याउँला कि फुपै,
यो हरायो क्या बिरानी हरायो, बिरानी हरायो हरायो, जम्मैको हरायो।
खै ल्याएँ कि के गरेँ बिर्सेँ। ल यस्तो छ, पानी पनि पर्दैछ, दिनैभरि पानी परेको आज फेरि।
त्यति बस्दा पनि ल्याएको छु देखाउन
खै खै ल्याउने आउनै नमाग्ने क्या फालेको हो नि। साना साना बतिलाहरू त मैले टिपेको थिएँ अनि फालिदिएँ।
म त यहाँ पक्का निस्किन्छ।
कालो झुसे त्यो निकालेको थिएँ अनि त यस्तो कुहिएको भनेर फालिदिएँ मैले। साथीहरू ल आजसँग म दुईचोटि आएँ च्याउ खोज्न, यस्तो पो रह्यो आजको यात्रा।
भोलि 3 नम्बर माथि चिरिकन त्यसमा तौर मजा क्या
ल ल ल ल मैले च्याउ नै भेट्टाउनु फेरि लाख लाउने पछि पछि हिँड्न।
भलक बनाउ होइन क्या, त्यो जोली हेर्दा नि भलक बनाउनु पाइन्छ अरे।
हुन्छ ल जाम्ला।
ए अर्को शनिबार राख्छन् हामी आइतबार।
फेरि सासु बुढी जाने भन्ने हो कि अबि बाटो त कस्तो भएर
सासुबुढी हिँड्नु सक्नु
म जान्छु सासु भन्नु पर्ला न।
भलक बनाउने यसो स्याउ पाइएको खाने इस्माले गर्छन् क्या रङमा त यस्तो बनाउँछ
अँ का त्यही त नि। ल जाम्ला त नि। साग छर्ने भनेको आज फेरि पानी आयो ठ्याक्कै, तिनीहरूलाई साग छर्न पनि दिइनँ होइन। अब कस्तो हुन्छ, साग छर्न छ अझ बाँकी।
छु सकेन त्यो दिनु त्यही शनिबार साग त भोलि छरिहाल्छ उनी।
ल तर तपाईँले मान्नुपर्छ क्या, यता हेर्नुहोस् उहाँ क्यामेरामा च्याउ खोज्न भेट्टायो भने त्यस्तो भेट्टाउने क्या। अझ कोपीलाई देख्नु भएको अरे भाइ, फेरि जाने भन्नु भयो, कहिले जानुहुन्छ
त्यस्तो नबना है, नबन लाख लाख अनि फेरि चौतरी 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 बुहारीले खाने त्यो च्याउ देखि चिल्लै भन्छन्, त्यस्तो भन्दैन
लाख लाउँछु भने हामी चौतारी भन्छन्। जे गर्दा पनि खाऊ, अर्गानिक खाऊ, गाउँमा बसाऊ, अनि मिठा मिठा सागसब्जी खाऊ, भैँसीको दुध खाऊ, अलि मोटाऊ भन्छन् हामीलाई।
भन्छन्।
ल कमेन्ट गरिदिनु होला है।
फल्नाले फल्नाले फट्टु नि तिमीले खायो सब्जी भन्छन्, कहाँको त्यस्तो देखाउने नि त
जसको जाँगर उसकै बाङ्गर त हो खै, जसको जन त्यसको धन, जसको जाँगर त्यसको बाङ्गर, बाङ्गर भन्थे क्यारे हाम्रो बाबाआमाहरूले। त्यही हो साथीहरू।
त्यस्तो के
ल अब हामी घर गएपछि जोडिउँला है साथीहरू। ल हामी जाँदैछौँ, bye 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 bye.
Bye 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 सबैलाई बाई बाई।
फेरि यहाँ राम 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 जनै पूर्णियाको, जनै पूर्णिया स्पेसल हो रे क्या। यहाँ फेरि बल खेल्दैछन्। राम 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 राम, यस्तो पानीमा खेल्दिएको जिरो जिरो, केही फेला परेन। अलि राम्रो खेला है, अलि राम्रो खेला, यहाँ म खिच्दैछु। के को म्याच हो? कुखुराको। ए के बलै लिएनन्। किन रुचेको? छाता लिएर बस्नुपर्छ, छाता लिएर बस्नुपर्छ।
3 नम्बर गएका। नमस्कार सबैलाई हैन, लाइभ हेरिदिनु होला, राम्रोसँग भ्लग हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
त्यो के को टुसा ल्याएको मागन त्यो तितो
Thank you so much.
अनि त्यो जङ्गलबाट लिएको हामीलाई पनि दिनु दिदी है। म त पानी परेर यहाँ जाडो के अरे पानी परेर नम्बर गनिरहेको छु यहाँ बसेर।
केही पाइएन बाबु, हेर जिरो रेफ्री भएको।
रेफ्री त माथि बस्यो नि, म नम्बर गर्ने।
कोही फेरि यहाँ भाले म्याच हो।
हालेको छैन म्याडम।
यस्तो पानीमा पनि खेले खानु करे।
वीरेश सर टच गर्नु।
4 6 6 3 नम्बर बसेर
2 भयो बल्ल, 5 6 भयो, 5 6 भयो,
अगा भएका 2 भयो क्या।
7 5 भयो।
यहाँ अनै नभएर चाहिँ के रे भालेको रे?
ए सबै भाले छन् यहाँ, पोती खान खोजेको छन् कि?
ए ल ठिक छ, भालेको म्याच हो रे।
यहाँ त सबै भाले भाले छन् नि।
मलाई जितेर नि हेर्नु साथीहरू आएर बसेको कहाँ छ, कपडा फेरेर भेट्टाउनु भयो त्यो के खै के ल्याउनु भएको थियो अहिले हेरौँला होइन। आइपुग्यो साथीहरू घर। कस्तो भयो, सक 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 एलर्जी भएको क्या, पुरो सिस्नोले पोलेर, सिस्नोले अनि पुरै उस्रेर अनि फेरि त्यो जुगाले चिलाएको, अनि पुरै एलर्जी भएको क्या। अनि त घर आएर त बुढा त आइसक्यो, यहाँ कसलाई राखिदिएको चाउचाउ मलाई, चाउचाउ मलाई राखिदिएको। ल आइयो हामी घर साथीहरू। ल साथीहरू, सासु आमाले धेरै लाज मान्नुभयो रे, लाज लाग्यो रे होइन। यो चाहिँ सेतो नङ्ग्रे हो होइन, यो सेतो नङ्ग्रे हो रे। हजुरहरूकोतिर के भन्नुहुन्छ साथीहरू? यसलाई सेतो नङ्ग्रेउ भन्छ रे है। अनि यो फेरि कालो रे, यो फेरि कालो। यो कति गह्रौँ छ है त, कति ठुलो हुन्थ्यो होला है फक्रिया भए त ठुलो, यत्रो ठुलो हुनु थियो अरे, तर हामीले ल्याइयो। अरू पनि जानुहुन्छ अनि अरू लैदिनुहुन्छ कि भनेर माया लगाएर टिपेर ल्यायौँ। पैसो पर्छ यो, फेरि केजी सिस्टममा लैजानुहुन्छ। यो खै के के को औषधिको लागि भन्दै हुनुहुन्थ्यो, खरिद गर्न आउनुहुन्छ उतातिरबाट। आजको हाम्रो अर्ग्यानिक जङ्गलको खजानाहरू साथीहरू। घर पनि आइयो, हजुरहरूलाई च्याउ पनि देखाइसकेँ मैले। यस्तो भयो, कान्छी सासूले भेट्टाउनु भएको नि फेरि है साथीहरू। अनि फेरि यो मेरो बुढोले सेतो च्याउ, अनि फेरि यो पनि बुढोले ल्याउनु भएको र एउटा चाहिँ मैले भेटाएको, अरू बुढोले ल्याउनु भएको र आमाले सघाल्नु भयो, औषधि बना हुन्छ अरे नि त यो, अनि बेच्ने भनेर मैले चाहिँ मेरो चाहिँ यो टुसा हो, टुसा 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 टुसा। म त फेरि खासै नहिँड्ने, अनि मेसनी पाएन। हुन त थुटाहरू थुटाहरू फनफनी घुमाएको गरेर थुटाहरू अब भेट्दिनै नभेट्टेपछि मैले के गर्ने साथीहरू। अनि यस्तो रह्यो आजको हाम्रो भ्लग है। अनि सबैजनाले हेरेर अनि सब्सक्राइब गरेर लाइक गरेर मन परे सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु साथीहरू होइन। साथीहरूकोतिर कस्तो कस्तो खालको च्याउहरू खानुहुन्छ यसो कमेन्टमा लेखिदिनु होला होइन है। मलाई भेटेर मात्र भन्नुहुन्छ क्या सबै साथीहरूले, यस्तो भ्लग बनाउनुहुन्छ उस्तो भ्लग बनाउनुहुन्छ भनेर प्रत्यक्ष मलाई भेटेर मात्रै कुरा गर्नुहुन्छ अनि फोनमा कुरा गर्नुहुन्छ, तर मेरो च्यानलमा गएर कमेन्ट गरिदिनुहुन्न होइन। यदि हजुरहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु ल साथीहरू भन्दै यो चाहिँ हामी सिजनको चाहिँ खानुपर्छ है भनेर अनि जङ्गल गएको। अब सोचे जस्तो त कहाँ भेटिन्छ र होइन, अनि कुनै कुनै ठाउँमा पलाउने हो, तर अहिले चाहिँ अलि पलाउने सिजन चाहिँ रहेनछ। पोहोर पलाएको ठुटामा चाहिँ अलि पछि पलाउने भयो, परारको थुतामा चाहिँ पोहोर नपलाएका पलाएको भन्ने चाहिँ छ जनसमुदायको कुराहरू है साथीहरू। च्याउको बारेमा भन्दै रातो च्याउ चाहिँ हामीले फेला पार्न सकिएन आज। अनि हामी त घर जाऊँ फर्केर भनेको पानी परेको थियो बेसी कहाँ भने जस्तो ट्याप ट्याप पाइन्छ त नि पालेर राखे जस्तो च्याउ खेती गरे जस्तो, बिर्सेको बेलामा हो भेटिने त भनेर अनि भनेको के सासु आमा र बुढोले। अनि चाहिँ हिँड्यो भिजेर भएन दिनभरि। ल हुन्छ साथीहरू, जति कन्ठन मन्थन गरे पनि त्यस्तै हो होइन, जति त्यही हो लास्टमा त्यही हो, लास्टमा त्यही हो। अब चाहिँ म बिदा हुन्छु ल साथीहरू, बाई।